म बोल्दिनँ है तपाईँहरूसँग, म बोल्दिनँ।
धर्मनिरपेक्ष हो नि त,
तपाईँहरूको विवाद
होइन, तपाईँले त बुझाउनु पऱ्यो नि त गुरु, फेरि उहाँलाई त भन्नु पऱ्यो नि त, तिमी क्रिस्चियन हो कि भन्नु त पर्यो नि
धर्मनिरपेक्षको कुरा हो।
ढोका बन्द गर।
उहाँलाई।
होइन, बस्नु बस्नु कुरा गरौँ, तपाईँको प्रमाणहरू भन्नु होइन, तपाईँको कुरा भन्नु एउटा प्रमाण
होइन, त्यस्तो त नजानु नि गुरु, तपाईँ त विद्वान मान्छे हो नि त,
नचाहिँदो यो च्याङच्याङ गर्ने होइन।
तपाईँ त विद्वान हो नि त, मूर्खलाई तपाईँले बुझाउनु पर्छ नि त, पर्दैन
म लाटा हुँ, कहाँ बिदाउँ 85। त्यसो भने अरू होइन, म मात्रै बोलिरहने तयारी गर।
होइन। तपाईँ रिसाउनु सुहाएन नि त, यत्रो पुर्खा मान्छे,
तपाईँ रिसाउनु त सुहाउँदैन त गुरु, फेरि
होइन, म रिसाएको होइन कि तपाईँहरूसँग वार्ता गर्न चाहिन्छ।
तपाईँ यत्रो पुर्खा मान्छे, तपाईँ यत्रो विद्वान मान्छे होइन,
तपाईँ त विद्वान मान्छे हो नि त, तपाईँले बुझाउनु पर्छ। तपाईँ त नबुझ्ने मान्छे, तपाईँले भन्नु भएन अस्ति 7 दिन 7 रात म बहस गर्छु भन्नुभयो।
तपाईँले सिकाउनु पर्छ नि त।
यता सुन्नु,
सुन्नु है गुरु, मैले उहाँलाई तपाईँले भनेपछि गोपाल गुरुङ क्रिस्चियनै भन्नुभयो,
अब म त भेट भएको हाम्रो त सम्पर्कको मान्छे पो त हत्तरी।
उहाँलाई त सोध्नु पर्छ मैले, उहाँलाई पो सोध्दैछु भने तपाईँले त मैले भनेकै
हामी त भेट भएको हो।
त्यही त, त्यहाँ
जे जे भए पनि बसेर बहस गर्ने कुरा हो नि त। यस्तो तपाईँले त त्यो
त्यसको लागि यस्तासँग होइन।
तपाईँ त्यसो रिसाएर हुन्छ गुरु, तपाईँ त त्यो त हुँदा केटाकेटी पारा भयो।
तपाईँहरूको अब केटाकेटी पाराले अर्को केटाकेटी गर्छ फेरि।
तपाईँको केटाकेटी पारा भएन त यो, तपाईँको घरमा बोलाएर
तपाईँहरूको केटाकेटी पाराले अब मानेन नि।
तपाईँले भनेको होइन मलाई 7 दिन 7 रात बहस गर्छु भनेर गुरु, 7 दिन 7 रात बहस गर्छु भनेको होइन, तपाईँ दुरुक्त हुनुपर्छ।
शास्त्र जान्नेहरूलाई यस्ता केटाकेटी लिएर होइन। भ्रम त गोपाल गुरुङ त क्रिस्चियनको महाराजा हो। कालिम्पोङको क्रिस्चियन चाहिँ नेपालमा आएपछि
उहाँ एकदम विज्ञ हुनुहुन्छ मभन्दा, उहाँलाई थाहा हुनुपर्छ नेपाल देशमा क्रिस्चियन फैलाउने ठेकेदार भनेको साइमन पान्डे हो नि त।
हो,
अनि उहाँलाई चाहिँ भन्नुपर्ने गोपाल गुरुङले किन ब्लेम लाउनु?
होइन, यसो
गोपाल गुरुङ यत्रो बहुसङ्ख्यक हाम्रो मान्छेको मुक्तिको लागि लडाइँ झगडा गरौँ भनेको होइन त गोपाल गुरुङले त।
यसो यसो होइन, यसो पो नि।
नमिलेको रीतिभाँती नमिलेको समाजलाई मिलाउँ भनेर यति राम्रो कुरा गर्दाखेरि यस्तो पास्टरको यस्तो दिन हुँदैन नि त।
होइन, त्यो हो कि होइन? गोपाल गुरुङ पास्टर त्यो के भन्छ क्रिस्चियनको लिडर हो कि होइन?
के छ प्रमाण? कुन चाहिँ चर्चको पास्टर थियो उसले? अब गोपाल गुरुङले तयार गर्नुभएको यो चाहिँ पोलिटिकल बेस हो। अब यसले चाहिँ कोही धर्मलाई बोक्दैन।
तर यसो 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 अझै तपाईँ
अब धर्मनिरपेक्ष त मान्छौँ के, धर्मनिरपेक्ष,
क्रिस्चियन फैलाउन नि भनेर त
म अब म
राष्ट्र धर्म
तपाईँहरूलाई आज
बोल्दिनँ है तपाईँहरूसँग, म बोल्दिनँ तपाईँहरूको विवाद।
धर्मनिरपेक्ष हो नि त, धर्मनिरपेक्ष।
हामी त काठमाडौँ बस्दा तरुनी त चाहिरहन्थ्यो नि त।
ए।
अनि तरुनी लियो, ट्याक्सीमा लियो, अनि हर्र माथि माथि गोकर्ण रिसोर्टमा त्यहाँ जान्थ्यौँ नि त केटी लिएर। त्यो चाहिँ रिसोर्ट घुम्यो भयो, त्यहीँ हल बुक गर्यो, त्यहीँ बस्यो, मजाले खायो बस्यो। भोलिपल्ट फेरि ट्याक्सी लिएर आयो।